सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरण नेसनल अपडेटका साथ उपस्थित भएका छौँ। हामीलाई साङ्केतिक भाषामा दिनेश श्रेष्ठले साथ दिइरहनु भएको छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 17,822, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 10,701, प्रदेशअनुसार संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या प्रदेश 1मा 1287, प्रदेश 2मा 2062, बागमती प्रदेशमा 4408, गण्डकी प्रदेशमा 530, प्रदेश 5मा 1173, कर्णाली प्रदेशमा 396 र सुदूरपश्चिम प्रदेशमा 845 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएको व्यक्तिहरूको संख्या पनि यस प्रकार छ। प्रदेश 1मा 510, प्रदेश 2मा 4055, बागमती प्रदेशमा 2042, गण्डकी प्रदेशमा 18, प्रदेश 5मा 356, कर्णाली प्रदेशमा 20 र सुदूरपश्चिम प्रदेशमा 120 गरी जम्मा 7121। हाल विश्व नै कोभिड-19 को महामारीको चपेटामा परेको छ र नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन। आजसम्मको तथ्याङ्क हेर्दा विश्वमा 2,53,93,704 जना व्यक्तिहरू कोभिड-19बाट संक्रमित हुनुभएको छ भने 8,50,673 जना व्यक्तिको निधन भइसकेको छ। निको हुनेको संख्या 1,77,10,802 रहेको छ। आजको PCR 11,129 गरी जम्मा 6,93,472 परीक्षण भएको छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 7,337 रहेको छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुने जम्मा 21,410 जना हुनुहुन्छ। कोभिड-19 संक्रमणबाट मुक्त हुने दर 54% छ। संक्रमितहरू निको भई घर फर्किसक्नु भएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक, नर्स, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हार्दिक धन्यवाद दिन चाहन्छ। दुईवटा कल सेन्टरबाट हामीलाई 897 जनाले सम्पर्क गर्नुभएको छ। अब म विस्तृत विवरण प्रस्तुत गर्न चाहन्छु। प्रदेश तथा जिल्ला अनुसार RT-PCR positive परीक्षणको नतिजा यस प्रकार रहेको छ। प्रदेश 1मा ओखलढुङ्गामा 1 जना, खोटाङमा 1 जना, झापामा 5 जना, मोरङमा 19 जना, सङ्खुवासभामा 9 जना र सुनसरीमा 25 जना। प्रदेश 2मा धनुषामा 31, पर्सामा 34, बारामा 23, महोत्तरीमा 6, रौतहटमा 1, सप्तरीमा 22, सर्लाहीमा 103 र सिराहामा 5। बागमती प्रदेशमा काठमाडौँमा 190, काभ्रेपलाञ्चोकमा 13, चितवनमा 71, दोलखामा 2, धादिङमा 1, भक्तपुरमा 41, मकवानपुरमा 42, रामेछापमा 2, ललितपुरमा 67, सिन्धुपाल्चोकमा 1 र सिन्धुलीमा 7। गण्डकी प्रदेशमा कास्कीमा 3, गोर्खामा 13, तनहुँमा 26, नवलपरासी पूर्वमा 4, लमजुङमा 2 र बागलुङमा 4। प्रदेश 5मा अर्घाखाँचीमा 2, कपिलवस्तुमा 1, नवलपरासीमा 3, पाल्पामा 1, बर्दियामा 2, बाँकेमा 14 र रूपन्देहीमा 11 जना हुनुहुन्छ। कर्णाली प्रदेशमा जुम्लामा 1 र सुर्खेतमा 38। सुदूरपश्चिम प्रदेशमा अछाममा 23, कञ्चनपुरमा 7, कैलालीमा 16, डोटीमा 1, बझाङमा 1 र बैतडीमा 2। यसरी जम्मा महिला 303 र पुरुष 596 गरी जम्मा 899 जना संक्रमित हुनुभएको छ र हालसम्म संक्रमण हुनेको जम्मा संख्या 39,460 रहेको छ। प्रादेशिक रूपमा क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको संख्या यस प्रकार छ। प्रदेश 1मा 799, प्रदेश 2मा 718, बागमती प्रदेशमा 682, गण्डकी प्रदेशमा 2352, प्रदेश 5मा 805, कर्णाली प्रदेशमा 327, सुदूरपश्चिममा 1654 गरी जम्मा 7337 जना हुनुहुन्छ। हालसम्म डिस्चार्ज हुनुहुनेको संख्या प्रदेश 1मा 1570, प्रदेश 2मा 4853, बागमती प्रदेशमा 1328, गण्डकी प्रदेशमा 1708, प्रदेश 5मा 4930, कर्णाली प्रदेशमा 2083 र सुदूरपश्चिम प्रदेशमा 4938 गरी जम्मा 21,410 जना डिस्चार्ज हुनुभएको छ। आइसियुमा रहेको बिरामीको संख्या यस प्रकार छ। प्रदेश 1मा 4 जना, प्रदेश 2मा 38 जना, बागमती प्रदेशमा 70 जना, गण्डकी प्रदेशमा 3 जना र प्रदेश 5मा 17 जना गरी 132 जना आइसियुमा उपचाररत हुनुहुन्छ। भेन्टिलेटरमा रहेको बिरामीको संख्या प्रदेश 1मा 1 जना, बागमती प्रदेशमा 13 जना र प्रदेश 5मा 2 जना गरी जम्मा 16 जना हुनुहुन्छ। जिल्लागत रूपमा 500 भन्दा माथि उपचारमा रहेका जिल्लाहरू जम्मा 12वटा छन्। मोरङ, सुनसरी, धनुषा, पर्सा, बारा, महोत्तरी, रौतहट, सर्लाही, काठमाडौँ, ललितपुर, चितवन र रूपन्देही। संक्रमितहरू शून्य रहेका जिल्लाहरू दुईटा छन्, मुस्ताङ र हुम्ला। र हाम्रो अब अनुरोध छ, कोरोना भाइरसले संसारलाई नै आक्रान्त पारिरहेको बेला नेपाल पनि यसको चपेटामा परेको छ। तपाईँ हामी सबै कोरोना विरुद्धको लडाईँमा निरन्तर खटिरहेका छौँ। नेपाल सरकारले कोरोना संक्रमितको जाँच, उपचार र व्यवस्थापन निशुल्क गर्दै आएको छ। हरेक दिन संक्रमित संख्या बढ्दै जाँदा व्यवस्थापनमा चुनौतीहरू पनि बढ्दै गइरहेका छन्। हाम्रो देशमा पनि संक्रमितहरूको संख्या यसरी नै बढ्दै जाने हो भने हामीसँग भएका स्रोत र साधनले नपुग्न सक्छ। यो महामारीले भयावह रूप लिँदै गएमा हामीसँग भएका अस्पताल, आइसियु र भेन्टिलेटरहरूले नपुग्न सक्छ। हामीभन्दा धेरै सुविधा सम्पन्न देशहरूमा पनि यो सम्भव नभएको हामीले देखेकै सुनेकै छौँ। त्यसैले हामीसँग भएका स्रोत, साधन र उपचार गर्ने क्षमताले नभ्याएमा के गर्ने भन्ने बारे आजैदेखि हामी सबैले सोच्न जरुरी हुन्छ। हरेक व्यक्ति जिम्मेवार भएमा कोरोना विरुद्धको यो लडाईँमा हामी सफल हुन सक्छौँ। त्यसैले घर घरमा कोरोनाबाट बच्ने उपायका बारेमा कुराकानी गरौँ। रोकथामका सजिला अभ्यासहरूलाई परिवारका सबै सदस्यहरूलाई अपनाउन लगाऊँ। यदि परिवारका सदस्य कसैलाई कोरोना भइहालेमा के गर्ने, आइसोलेसनमा छुट्टै कुन ठाउँमा बस्ने, कुन शौचालयको प्रयोग गर्ने, कसरी परिवारका सदस्यहरूले सहयोग गर्ने भन्ने बारे घरमा आजैदेखि छलफल गरी पूर्व तयारी गर्ने गरौँ। यसरी योजना बनाएमा केही भइहालेमा अत्तालिने अवस्था आउँदैन। कोरोना संक्रमण हुँदैमा आत्तिनु पनि पर्दैन। थप अरूलाई संक्रमण नहोस् भनी सचेत र सावधानी अपनाउनुपर्छ। यस्तै छलफल हामीले आफ्नो टोल समुदायसँग पनि गर्न सक्छौँ र समुदायकै योजना बनाई लक्षण बिनाका संक्रमितहरूको व्यवस्थापन गर्न सकिन्छ। संक्रमित हुँदैमा अस्पताल जानै पर्छ भन्ने छैन। अस्पताल नगई आफ्नै घरटोलमा बसेर संक्रमणको चक्र रोक्नका लागि व्यवहारहरू सुधार्दै जाउँ। अस्पताल, स्वास्थ्य संस्थाहरू बढी जोखिम भएका व्यक्तिहरूलाई सुरक्षित सेवा दिने स्थान बनाउन हाम्रो भूमिकाहरू बढाउँ। कोरोना सम्बन्धी थप जानकारीको लागि निशुल्क 1115 र 1133 हटलाइनमा फोन सम्पर्क गर्न सकिन्छ। साथै आफ्ना वडाका प्रतिनिधिका फोन नम्बर लिएर आवश्यक पर्दा सम्पर्क गर्न सकिन्छ। हामी सबै हरेक क्षेत्रबाट यो लडाईँ लड्न तयारी अवस्थामा आफू बस्न र अरूलाई पनि सोही अनुसार गर्नका लागि अनुरोध छ। कोरोना संक्रमण थप गुणात्मक हिसाबले नफैलियोस् भनी हाम्रा आवत जावतलाई कम गर्ने गराउने उपायहरू गरिएको हो। कोरोना संक्रमणको रोकथामका लागि यो जनस्वास्थ्यका मापदण्डहरू पालना गर्न र गराउन हामी सबै बाध्य छौँ। यो सबैको स्वास्थ्यको स्थितिलाई मध्यनजर गरी गरिएको निर्णय हो भन्ने कुरा म फेरि एकपटक पुनः स्मरण गराउन चाहन्छु। फेरि पनि असहज परिस्थिति आउनै नदिन नेपाल सरकारले कोरोना संक्रमण रोकथामका लागि तोकिएका मापदण्डहरू घरैमा बसी सृजनशील समय बिताउने, यदि काम विशेषले घरबाट निस्कनै पर्ने परिस्थिति भएमा मास्कको उचित प्रयोग गर्ने, अर्को व्यक्तिसँग कम्तीमा 2 मिटर टाढा बस्ने, सबैको सबैलाई संक्रमणको आशंकाले व्यवहार गर्ने, अनावश्यक रूपमा कतै पनि हातले नछुने, पटक पटक साबुन पानीले मिची मिची कम्तीमा 20 सेकेन्डसम्म हात धुने गरौँ। कोरोना संक्रमणको जोखिमबाट आफू बचौँ र अरूलाई पनि बचाऔँ। र यसपछि हिजो हामीले गरेको सर्कुलर छ ल्याबको सशुल्क परीक्षण सम्बन्धमा र इन्सिडेन्ट कमान्ड सिस्टम स्वास्थ्य मन्त्रालयद्वारा हिजो मात्रै निर्णय भएअनुसार रियल टाइम PCR टेस्टको परीक्षण मूल्य 4000 रुपियाँ तोकिएको छ। जुन अस्पतालमा वा जुन ल्याबमा टेस्ट हुन्छ त्यसको लागि 4000 रुपियाँ शुल्क तोकिएको छ। कुनै अस्पतालमा PCR test हुँदैन भने त्यस्तो अस्पतालमा स्याम्पल कलेक्सन गर्ने अवस्थामा मात्रै 4400 रुपियाँ शुल्क तोकिएको छ। त्यो 4400 रुपियाँ मध्ये 4000 रुपियाँ जुन ल्याबमा लगेर स्याम्पल परीक्षण गर्ने हो त्यो ल्याबमा पेमेन्ट गर्नका लागि र 400 रुपियाँ स्याम्पल कलेक्सन गर्ने भिटिएम, पिपी लगायतका सामानहरूको खर्चको रूपमा तोकिएको छ। त्यसो भएर कुनै पनि ल्याबले आफै स्याम्पल सङ्कलन गरी टेस्ट गर्ने गरिएको छ भने उक्त ठाउँमा टेस्टको मूल्य अधिकतम 4000 रुपियाँ प्रति टेस्ट तोकिएको बेहोरा म जानकारी गराउँदछु। र आज दुखद खबरहरू छन्। गएको 24 घण्टामा 7 जना व्यक्तिको निधन भएको छ। त्यसमध्ये महिला बालिका मध्ये महोत्तरीमा 4 वर्षीय बालिका, गोर्खामा 65 वर्षीय महिला र 68 वर्षीय महिला रूपन्देहीमा गरी 3 जना महिलाको निधन भएको छ। पुरुषमध्ये झापाका 86 वर्षीय पुरुष, रौतहटका 40 वर्षीय पुरुष, चितवनका 78 वर्षीय पुरुष, भक्तपुरका 77 वर्षीय एक पुरुष गरी जम्मा 4 जना। र आजसम्म निधन हुनेको संख्या 228 पुगेको छ। निधन हुनुहुने प्रति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछ र शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना प्रकट गर्दछ। यसका साथै आजको यो कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरण नेसनल अपडेट यहीँनिर सकिन्छ। धन्यवाद, नमस्कार।